म अहिले बोझो पोखरीमा आइपुगेको छु। यसो हेरौँ न, यसको नि अवलोकन गरौँ। यहीँ नजिकैको छ बोझो पोखरी, बोझे पोखरी। बोझे पोखरी। मान्छेहरू यहाँ छल्न आउँछ। तपाईँको गणेशजीको दर्शन गरौँ। गणेशजी। बोझे पोखरीमा पनि दर्शन गर्नु पर्यो, नजिकै भयो नि, यतै छ, घरकोदेखि नजिकै छ। कति मान्छे आउँछ यहाँ गर्मी छल्न, हेर्नुहोस् मान्छेहरू, घुइँचो छ मान्छेहरू। हेर्नुहोस्। बच्चाहरू हेर्नुहोस् खेलिरहेको छ पुरा घन्टी बजाएर। बोझे पोखरी यहाँभित्र छ बोझे पोखरी। बन्द छ, देख्दैन केही पनि। मान्छेहरू हेर्नुहोस् गर्मी छल्न कति आउँछ। हजुरहरू पनि आउनुहोस् यसो गर्मी भएको बेलामा यहाँ गर्मी छल्नलाई सोलिड ठाउँ छ यो। हेर्नुहोस्। हाम्रो स्लिपिङ हाम्रो विष्णुजी भने विष्णुजी हुनुहुन्छ, शैयामा लेटेको। विष्णुजी भनेको बुढा नीलकण्ठ। हेर्नुहोस्, कति मान्छे यहाँ एकदम घाम तापिरहेछ मान्छेहरूले। पुरा सैलानीहरू यहाँ त पुरा फोटोग्राफी गर्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस् तपाईँको बच्चा भुटिरहेछ आएर मनोरञ्जन पनि हुन्छ। आउनुहोस्, नजिकै छ, घरकोदेखि 3 किलोमिटर जति। आउनुहोस्, थुप्रै मान्छेहरू आउँदो रहेछ। पानी टङ्की पनि यहीँ नजिकै छ पुरा। यो पनि बन्द छ। घन्टी बजाउँछ। हनुमानजी। हजुरहरू पनि आउनुहोस्, एयरपोर्टबाट 10 किलोमिटर जति यता। यसो यो वरिपरि बस्ने मान्छेको त यहाँ दिनचर्या यहीँ बित्छ। तपाईँको गर्मी छल्न, के अरे जाडो छल्न बिहान 10 बजीदेखि यहीँ बसिरहन्छ मान्छेहरू। आउनुहोस् तपाईँहरू पनि यसो बिताउनुहोस्। हस् त, thank you very much, नमस्ते।